तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
कुरा त झुटो भनेर उहाँले मलाई कसैले उक्साएर चाहिँ बोल्न लगाए, त्यसकारण चाहिँ मैले युट्युबबाट हटाइदिन्छु। त्यो कुरा मलाई अब धेरै मान्छेले चाहिँ फोर्सफुल्लीमा बोल्न लगाए, त्यो कुरा म डिलिट गर्न तयार छु, त्यहाँबाट युट्युबबाट हटाउन तयार छु भनेर चाहिँ भनिसक्नु भयो। त्यसकारण अब
यसमा चाहिँ तपाईँ
साथी, यसमा
हटाइदिएपछि त त्यही हो नि।
श्रीमानलाई अलिकति शङ्का गर्नुहुन्छ कि हुन्न?
हजुर,
विन विन सिचुएसन भयो है
श्रीमानप्रति श्रीमानले लगा हो कि होइन जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
के शङ्का गर्ने? अब त्यो म बिस्तारै उहाँसँग अब मेरो भेटै नहुने त होइन, यो दिदीसँग छाया दिदीसँग भेट होला सायद, उहाँले मलाई भेट्न खोज्नुहुन्छ, मैले त अब खोज्दिनँ होइन। उहाँले मलाई जे होस् कन्ट्याक्ट गरेर चाहिँ मलाई भेट्न आउनु हुन सक्ने सम्भावना छ। अब सबै कुरा बिस्तारै उहाँसँग सोधपुछ गरेर म पब्लिक गर्नेछु, कसले लगायो, कसले
साथीहरू।
यदि
अब
उचाल्यो, कसले भन्न लगायो, तेरो बारेमा कसले, एकदम मजाले।
छायाजी समस्यामा पर्नुभयो भने तपाईँ सहयोग गर्न चाहनुहुन्छ होइन?
किनकि जो व्यक्ति मलाई चिनाइदिनु पर्यो, जसले उहाँलाई चाहिँ बाध्यता बनायो कि बोल्नलाई, मेरो बारेमा चाहिँ नराम्रो बोलिदिए भनिदिए भनेर जसले बाध्यता बनाएको छ उहाँलाई, त्यो मान्छे चाहिँ म पत्ता लगाएर उहाँबाटै बुझेर चाहिँ म तपाईँहरूलाई जानकारी दिनेछु को हो व्यक्ति भनेर।
उहाँहरू मित्रता कायम गर्नुहुन्छ। अब यसमा ग्रान्ड भिक्ट्री भएको छ है, विन विन सिचुएसन भएको छ दुवैजनाको, दुवैले जितेको अवस्था हो।
एकजना आइमाईको नाम त आइसकेको छ होइन, एकजनाको नाम चाहिँ आइसकेको छ। अब त्यो अर्को व्यक्ति दुई तिनजना मलाई उक्साएको भनेको छ, त्यो व्यक्तिको नाम चाहिँ म तपाईँहरूलाई पब्लिक गर्छु।
यसमा हार कसैको पनि भएको छैन, ग्रान्ड भिक्ट्री भन्छ यसलाई।
जे होस्, म छोरी मान्छे भए पनि म हिमा हो होइन, म चाहिँ गल्ती गर्दिनँ, नगरेपछि यसरी चाहिँ म
विन विन सिचुएसन भयो।
जोस
माफी मगाएर जितेर यसरी हनुमान ढोकाबाट निस्केर जान मैले एकदम कन्फर्म गरेको थिएँ, आज मैले जितेर जाँदैछु।
सर्प पनि भाग्यो, लौरो पनि भाँचिएन,
माफी मागेकोमा खुसी त हुनुहुन्छ नि, खुसी त
माफी मागेर हजुर एकदम मजाले। उहाँले
भनेपछि यस्तो स्थिति
हुनुहुन्छ नि।
त अब युट्युबबाट भिडियो डिलिट गराउँछु भनेर उहाँले सहमति गरिसक्नु भएपछि त त्यो त झुटो भन्ने कुरा प्रष्ट भयो नि त आज
छ।
भित्र गएर के कुरा भयो? अलि उहाँसँग सुरुमा त के हटाउँदिनँ, वकिल ल्याउँछु भन्ने कुरा गर्नुभएको थियो छायाजीले, तर पछि
हो। तर होइन होइन त्यस्तो भएन, बाहिर
होइन, वकिल त
आज आएर के
एक्सनमा मात्र नभए आइसकेपछि
आए,
भन्नुभयो उहाँले?
कोही के।
वकिल आउनु भएको थियो, वकिलले सहमति नै गर्नु हो।
हजुर
अनि आज आएर के भन्नुभयो छायाजीले? भित्र सहमति गर्दाखेरि कुन प्रक्रियाबाट अगाडि बढ्यो सहमतिको बिन्दु?
म अब जुन कुरा मलाई कसैले उचालेर जबरजस्ती बोल्न लगाएको कुरा उहाँले मलाई सुनाउनु भयो, त्यो कुरा चाहिँ अब मैले बोलेको कुरा मेटाइदिन्छु र मैले बोलेको पनि म कस्तो भने उहाँको खण्डन गर्दाखेरि मैले एक दुई ठाउँमा नराम्रो बोलेको छु, त्यो पनि म एडिट गरेर फालिदिएर लगाइदिन्छु भनिसकेपछि चाहिँ मैले मात्र बोलेको होइन, तिमीले पनि एक दुई ठाउँमा मेरो नाम पनि बोलेको छौ, नराम्रो बोलेको छौ, त्यो पनि हटाइदिनु भनेपछि चाहिँ फुल भिडियो होइन, उहाँको नाम मात्र लिएको ठाउँ ठाउँको चाहिँ म फ्यालिदिने भनेर चाहिँ सहमति गरेको के।
अब सङ्क्रान्तिको दिन उहाँहरूको फ्रेन्डसिप कायम हुने सम्भावना देखेँ मैले, छायाजी र हेमाजीको, त्यो
जे
के अहिले चिया खाने
राम्रो सङ्केत।
होस् हिमा भनेको कस्तो रहेछ भन्ने कुरा आज बुझिहाल्नु भयो कि जो कुरा गलत थियो त्यो गलत साबित गरेर चाहिँ मैले चाहिँ आज उहाँलाई माफी मगाएर छाडेर
कुरो छ होइन?
ल यता यता बसौँ।
चाहिँ सहमति गरेर मिलापत्र गरेर चाहिँ यसरी जित हासिल गरेर निस्किँदैछु भनौँ न अब म।
तर छायाजीलाई त लाग्न सकेका हुन्छ यसले मलाई अलिकति यस्तो बनायो भन्ने कुरो उहाँलाई नराम्रो फिल परेको
होइन होइन, त्यो त उहाँले
होइन,
छ कि छैन?
आफैले गल्ती रिग्रेट गर्नुभएको नि त, उहाँले त्यस्तो भन्नु भएन, मैले गल्ती
त्यो उहाँको मनको कुरा, त्यस्तो छैन, त्यस्तो बिल्कुल छैन।
उहाँलाई माफी मागेकै कारण पश्चात छ कि छैन अहिले?
गरेको हो भनेर त मलाई
पश्चाताप छ कि छैन अहिले जस्तो मैले माफी मागेँ?
त्यो त उहाँको मनको कुरा जान्ने हामी अन्तर्यामी होइनौँ, तर हाँसी खुसी देख्नु हो नि, बेखुस मान्छे त उहाँको बच्चा लिएर हिँड्नुहुन्न।
भएको भए मेरो छोरी म बोकिदिन्छु भनेर उहाँलाई बोक्नुहोस् भन्दाखेरि उहाँले मै बोक्छु भनेर चाहिँ लिएर आउनुभयो।
उहाँहरूको बिचमा भित्र सँगै बसेर चिया खाने काम पनि भएको छ, यो पनि खोलिदिउँ एउटा पुण्य गौतमले यो पनि कुरा खोलिदिउँ।
तर कारण के रहेछ उहाँले त्यस्तो नराम्रो अभिव्यक्ति दिनुभएको रहेछ?
कोही मान्छेले चाहिँ उहाँलाई प्रयोग गरेर चाहिँ बोल्न बाध्य बनाएर अझै पनि जाउँ भनेर चाहिँ धेरै मान्छेले चाहिँ मेरो हात धोएर मेरो चरित्रमाथि चाहिँ एकदम डाउन गर्ने हिसाबले चाहिँ यसको प्रचार प्रसार गर्ने भनेर धेरै मान्छे लाग्नु भएको छ। एक दुईजना महिला, त्यो महिलाभन्दा अगाडि चाहिँ उहाँलाई ठेलिदिएछ क्या, उहाँलाई फसाउनको लागि होइन,
यहाँ अलिकति प्रक्सी वार भएको थियो, रियल वार भन्दा पनि।
जस्तो उहाँले
उहाँलाई अगाडि लाइयो, लाउँदाखेरि उहाँ फस्नुभयो, त्यही त हो नि। त्यही भएर त आज यसरी उहाँले माफी मागेर जानुभयो, सहमति गर्नुभयो।
जस्तो उहाँले त मिडियालाई पनि म केस गर्छु भन्ने कुरा गर्नुभएको थियो हिजो होइन?
हो, गङ्गा म्यामले चाहिँ हटाउन मान्नुहुन्न, मेरो फोन उठाउनुहुन्न, मेरो उनी रेस्पोन्स चाहिँ गर्नुभएको छैन भनेपछि चाहिँ उहाँले यहाँ प्रहरी अपराध महाशाखाले के भन्यो भने त्यो कुरा त्यसो भए हटाउन मान्दैन तपाईँले मिडियालाई नै यहाँ उजुरी दिनुहोस् भनेपछि उजुरी दिएको छ उहाँले, मिडियाबाट चाहिँ हटाउने भनेर प्रेस।
भनौँ
अब आजदेखि टेकुको रफु चक्कर यही केसमा सायद नहोला, यो कोर्ट कचहरीको कुरा नहोला।
अब सायद म यो टेकुमा चाहिँ उहाँको विषयमा चाहिँ आउँदिनँ, मेरो श्रीमानको विषयमा मात्र आउनु परेको खण्डमा म आउन
यहाँ
त्यो त 3 वर्षदेखि आइरहनु भएको छ।
तयार छु। हजुर, म त कहाँ ठग होइन, किन आउनलाई पुलिस चौकी आउनलाई किन डराउनु?
यो त उहाँको लागि तीर्थस्थल जस्तो भइसक्यो, आउने जाने चारधाम तीर्थ जस्तो भइसक्यो।
मलाई पुलिस चौकी आउने डरै छैन, म त सधैँ पुलिस चौकीमा हुन्छु, स्टाफै भन्छु, यहाँ गएर सोध्नुहोस् तपाईँ पनि यहाँको स्टाफ हो भनेर उसले प्रहरीले सोधिरहेको हुन्छ क्या।
ल, thank you so much, okay, धन्यवाद सबैलाई।
अन्त्यमा के भन्न चाहनुहुन्छ छायाजीलाई? जसरी उहाँले माफी माग्नुभयो, अब उहाँलाई चाहिँ केही आफ्नो तर्फबाट धन्यवाद अथवा?
अब उहाँलाई कसैले उच्काएको भरमा अब यसरी बोलिदिनु भयो, आवेशमा आएर बोल्नुभयो अथवा अब त्यो कारणले चाहिँ मैले अब उहाँलाई माफी दिएँ। मैले उहाँको पीडा बुझेर, उहाँको समस्या बुझेर, त्योभन्दा पीडा हुने गरी त उहाँले बोल्नु भएको छ।
अब माफी भनेको महानता हो, जसले ठुलो हृदय भएको
अब माफी भन्नुको उहाँले अब माफी नै माग्छु भनेपछि त के भन्नु,
तर उहाँले त पहिला आफ्नो भाइलाई पठाउनु भएको रहेछ नि त, उहाँ आफू नआएर भाइलाई पठाउनु भएको रहेछ, कारण के रहेछ उहाँ?
व्यक्तिले मात्रै माफी दिन सक्छ। होइन, त्यस्तो होइन, आउन ढिला भएको हो।
त्यो त होइन। छुट्टा छुट्टै ठाउँबाट आउनुभएको थियो उहाँहरू,
एक्सक्युज जसले दिन्छ नि त्यो महानता हो।
तर उहाँलाई त 11 बजे बोलाइएको थियो, उहाँ आउनुभयो 3, अब 2-3 बजेको,
त्यो टेक्निकल कुरा हो, त्यसमा कुनै सन्देह गर्नु पर्दैन।
उहाँको आफ्नै पर्सनल कामले गर्दाखेरि लेट भएको रहेछ। उहाँले पनि त्यो
केही खुलाउनु भएन त्यसको बारेमा?
गाडी जाम हुन्छ, के हुन्छ के हुन्छ, दुनियाँ हुन्छ नि त।
लयर्सहरू लयर्सहरू लिएर आउने, उहाँ पनि डराउनु भएछ नि त, अब के बोल्ने कसो बोल्ने, मलाई माफीको अभिव्यक्ति कसरी माग्ने भनेर मिडियामा बोल्न त्यति धेरै आउँदैन, तैँले सिका समेत भन्नुभयो क्या।
ल उहाँ पनि बाघ मार्नको लागि स्याल मार्न बाघको सार्जन लिएर आउनु।
उहाँले अब मिडियामा मैले के भने त त्यो शब्दहरू मलाई सिकाइदिएन भन्नुभयो क्या। अनि माफी मागेको कुरा त मैले कसरी सिकाउनु, तपाईँ आफ्नो हिसाबले भन्नु न भन्दाखेरि एक दुईवटा शब्द चाहिँ मैले सिकाइदिएँ। जुन कुरा मैले झुटो बोलेको थिएँ, झुटो बोलेको कारणले चाहिँ आज माफी मागेँ भनेर चाहिँ भनिदिनु न भनेपछि त्यही शब्द चाहिँ भन्नुभयो, सहमति भयो
ल
ए भनेपछि अहिले अब छायाजीसँगै चिया खाने कार्यक्रम छ तपाईँको?
भन्नु। हजुर, अब बाहिर निस्केर वेटिङमा हुनुहुन्छ। हजुर,
ल ल ल अब तपाईँहरू पनि खाने हो कहाँ, हामी मात्रै खाने?
ल तपाईँहरूलाई पनि खुवाउने हो त्यो चाहिँ अब छायाजीलाई नि पेमेन्ट गराउनुपर्छ आज चाहिँ।
ल जाउँ जाउँ जाउँ। ल चिया गफ पनि खिच्नु होला बरु। ल जाउँ। ठिक भयो।
लु जाउँ अब।
यो फेरि सँगसँगै गयो। छायाजीसँग सहमति गरेर यसरी हेमाजी अहिले टेकु परिसरबाट बाहिरिँदै हुनुहुन्छ। हामी यसको प्रत्यक्ष प्रसारणमा छौँ। सानो नानी डोराएर यसरी रेगुलर उहाँ धाइरहनु भएको थियो। आज आएर यो सहमति हुँदाखेरि उहाँले खुसी व्यक्त गरिसक्नु भएको छ। हजुर,
जेसिबीहरू साफ गरिरहेको छ कागजमा, खोलिदिनु कि किन खोलिदिनु
चौकीबाट उहाँहरू बाहिरिने क्रममा हुनुहुन्छ। एकदम
ल जितेर छाड्यो है
ल
खुसी मुद्रामा देखिनु भएको छ।
आज चाहिँ। ल ल
दाइ कति खुसी हुनुहुन्छ?
बाहिरी मात्रै होइन, चिया खाने हो।
चिया छ
जित भयो। ल
पुण्य दाइ कति खुसी हुनुहुन्छ?
एकदमै एकदमै हेमाजीको यो खुसीमा सब
जे होस् माफी मागाउन हेमा चाहिँ यति साह्रो 8 दिन धाएर भए पनि, यही बच्चा बिरामी बनाएर भए पनि मैले उहाँलाई माफी मगाएरै छाडेँ, त्यही मेरो सफलताको कामना भयो।
ल क्यापे।
यो तपाईँको जित पक्कै मिडिया पनि तपाईँको साथमा थियो, पुण्यजीले त्यत्तिकै साथ दिनुभयो होइन, फड्के
हजुर हजुर,
पुण्य दाइ कति खुसी हुनुहुन्छ?
किनाराको साक्षी बनिदिनु भयो।
आज पनि फेरि ल्याप्चे लाउनु भयो त, अहिले देखाउनुहोस् न।
ओए मसी सुकेकै छैन।
कतिको खुसी हुनुहुन्छ दाइ आज?
हिजोसम्म मेरो काम चौपट भएको छ भन्नुभएको थियो, आज पुण्यजीको यो अनुहारमा खुसीको यो मुद्रा देख्दाखेरि साँच्चै हामीलाई पनि आनन्द लागिरहेको छ।
Thank you, thank you.
पुण्यजी, यो सामाजिक कार्य यसै गरी बढ्दै जाओस् है, र
जे होस् यसमा लागेको ल,
हस् हस्, thank you.
श्रीमान श्रीमतीलाई मिलाउने जुन तपाईँले अझ अर्को बाचा गर्नुभएको छ त्यसमा पनि सफलता हासिल गर्नुहोस्, हामी यही चाहन्छौँ।
त्यो गर्छु म, त्यो प्रतिबद्धता। ल हस्, उहाँ सोनामजी र उहाँको हेमाजीको पुनर्मिलन हुन्छ हुन्छ।
जे भए पनि 8 दिन लगाएर भए पनि ल्याएर त हामीले माफी मगाएरै छाड्यौँ नि त।
रातिसम्म यो चिसोमा राति यहाँ बाहिर बसेको त्यो भिडियोहरू हेर्दाखेरि धेरैको आँखामा आँसु आएको छ।
मेरो बच्चा दुइटै बिरामी छ आज, भमिटिङ र डाइरिया भएर एकदम मजाले।
आज यो भिडियो हेर्दाखेरि धेरै खुसी हुनुहुनेछ।
जुन कुरा मैले मान्छेलाई त ठाउँमा ल्याएँ नि त, जे भए पनि उहाँको गलतलाई त मैले रिग्रेट गराएर माफी मगाएरै छाडेँ नि त, होइन?
ल ल भाइ, हस्, thank you. ल जाउँ जाउँ।
ल है त,
पक्कै यसले सबैलाई पोजिटिभ एउटा भाइब चाहिँ 100% जाने भयो।
ल ल स्योर स्योर।
हुन्छ, हस्।